ऐना ऐना ऐना। ल सर हिँड्नुहोस् त। यहाँ चाहिँ करोडौँ ऐनाहरू छ। सर तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। करोडौँ ऐनाहरू छ है, करोडौँ धेरै ऐनाहरू चाहिँ यहाँ राखिएको छ। यति धेरै ऐनाहरू छ, यति धेरै ऐनाहरू छ यहाँ। माथि ऐनाको मन्दिर छ, यो चाहिँ माथि ऐनाहरू भएको मन्दिर हो। यहाँ चाहिँ यति धेरै ऐनाहरू छ, धेरै ऐनाहरू छ यहाँ, धेरै ऐनाहरू छ, धेरै धेरै ऐनाहरू छ, करोडौँ ऐनाहरू छ, यति धेरै ऐनाहरू छ। यदि ऐनाहरू चाहिँ हिँडेर चाहिँ भ्लगहरू भिडियोहरू बनाउने हो भने चाहिँ सायद 10-15 मिनट चाहिँ लाग्छ होला। यो चाहिँ फाइनल्ली सेतीदेवी मन्दिर जय होस् सबैको। र यहाँ यति धेरै ऐनाहरू टाँसिएको छ, यति धेरै ऐनाहरू छ, एकदम रमाइलो छ है। यति धेरै ऐनाहरू यहाँ चाहिँ टाँसिएको छ। ऐना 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 ऐनाहरू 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 ऐना ऐना। सो यति धेरै ऐनाहरू चाहिँ यहाँ टाँसिएको चाहिँ अति रमाइलो चाहिँ छ है यो ठाउँ सेतीदेवी मन्दिर। र यो अझ धेरै ऐनाहरू टाँस्ने ठाउँहरू यहाँ बनाइएको रहेछ। सबैले ऐनाहरू टाँस्ने, आफ्नो गाडीको नम्बर लेख्ने, आफ्नो नाम लेख्ने र ऐना टाँस्ने, अनि चाहिँ दर्शन गरेर चाहिँ यहाँबाट जाने है। एकदम रमाइलो, एकदम रमाइलो छ। तलतिर पुरै नदी छ, नदी नै छ है। अब चाहिँ हामी एकछिन बाटो पायो भने चाहिँ हामी नदीमा गएर फ्रेस भएर गाडीलाई पनि हामीले बाइकलाई पनि अलिकति फ्रेस बनाउने चाहिँ हामीले सोचिराखेका छौँ। त्यसैले चाहिँ अब जतातिर बाटोमा चाहिँ नदी या खोला पर्छ हामी चाहिँ त्यहाँ गएर चाहिँ बाइकलाई पनि फ्रेस बनाउने, आफू पनि फ्रेस हुने चाहिँ हाम्रो योजना चाहिँ छ। सो फाइनल्ली त्यो ऐनाहरू मैले तपाईँलाई देखाएँ। त्यो ऐनाहरू चाहिँ सबैले यो बाटो चाहिँ यात्रा गर्दाखेरि चाहिँ ऐनाहरू लिएर आउनु हुँदो रहेछ र एउटा एउटा ऐना राख्ने, त्यहाँ आफ्नो गाडीको नाम, नम्बर अनि चाहिँ आफ्नो नम्बरहरू, नामहरू जे जे त्यो ऐनाभित्र सकिन्छ लेखेर चाहिँ त्यहाँ टाँसिदिने सिस्टम चाहिँ रहेछ। अनि त्यहाँनिर चाहिँ मन्दिर छ, अनि त्यो मन्दिरबाट दर्शन गरेर अनि टिकाहरू लगाएर प्रसादीहरू खाएर चाहिँ हिँड्ने त्यो रहेछ। धेरै ऐनाहरू छ, यति धेरै ऐनाहरू छ, सो त्यो गनेर सकिँदैन। यदि त्यहाँ उत्रेर चाहिँ भिडियोहरू बनाउने हो भने पनि सायद 10-15 मिनटभन्दा पनि धेरै लाग्छ होला। हामी त सरसरी बाइकबाट चाहिँ सरसरी गरेर चाहिँ हिँडिहाल्यौँ, किनभने त्यहाँनिर बाटो पनि साँघुरो छ, त्यहाँनिर अब ठ्याक्कै रोक्ने ठाउँ पनि छैन, बाटो साँघुरो छ, तलपट्टि पुरै भिड छ, माथिपट्टि पुरै पहाड छ, बिचमा चाहिँ बाटो छ। एकदम डेन्जर, एकदम डेन्जर रमाइलो ठाउँ छ। अब यतापट्टि तलतिर नदी, यो चाहिँ नदी, बाटो, त्यहाँ झोलुङ्गे पुलहरू सबै छ। सो फाइनली चाहिँ हामी हिँडिरहेका छौँ, गाडीहरू पनि हिँडिरहेको छ। यो बाटोमा गाडीहरू भन्दा पनि त्यो सानो सानो हाई स्टाफको गाडीहरू हुन्छ नि, त्योहरू चाहिँ बोलेरोहरू, त्योहरू चाहिँ धेरै चल्दो रहेछ। कति आफ्नो प्राइभेट मान्छेहरू चाहिँ बुकिङ गरेर हिँडेको हुन्छ भने कति चाहिँ त्यस्ता यात्रुवाहकहरू पनि हुँदो रहेछ। तर त्योहरू चाहिँ एकदम सफा गाडीहरू, बाटो जस्तो बाटो उस्तै गाडीहरू चाहिँ मजाले हिँडेको हुँदो रहेछ क्या है। एकदम रमाइलो, त्यो चाहिँ रमाइलो लाग्यो। बस ठुलो गाडीहरू, बसहरू भन्दा पनि त्यो सानो गाडीहरू चाहिँ धेरै हिँडेको चाहिँ देखियो यो बाटोमा चाहिँ। नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन होइ मेरो तिमीलाई नहेरी, साँचो माया ल्याउला त नि हुन्छ माया ल्याउला त नि, अब जिउने हो नि हामी एकअर्काको बनी। सो यो चाहिँ कुन बजार? सुनकोशी, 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 सरसरी बजार, बजार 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 बजार।
न्यु बजार।
अब चाहिँ हामी फाइनली खोलामा जाने चाहिँ बाटो हेर्दैछौँ। खोलामा गएर चाहिँ गाडीलाई हामीभन्दा पनि हामी त बिहान फ्रेस भएर हिँडेको थियो कोठादेखि। अब चाहिँ हामीले गाडीलाई चाहिँ धुनुपर्नेछ। तात्तिसक्यो गाडीले चाहिँ हामीलाई यति लामो यात्रा चाहिँ बोकेर हिँडेको छ। हामीले गाडीलाई पनि माया गर्नुपर्छ। गाडी चाहिँ धोएर फ्रेस बनाएर गाडीलाई चाहिँ नुहाएर साबुन लगाएर नुहाउने हो गाडीलाई चाहिँ मस्त गरी चाहिँ। अब यहाँ एउटा यो चाहिँ रिसोर्टहरू।
स्याम्पू लिएर जाउँ भन, स्याम्पू लिएर। फाइनल्ली गाइज हामी स्याम्पू किन्न गइरहेछौँ।
फाइनली चाहिँ गाडीको लागि एउटा त छ सर, एउटाले हुन्छ, एउटा छ ल ल।
एउटा हुन्छ।
सो हामीले गाडीको लागि स्पेसल डभको स्याम्पू पनि हामीले किनेर राखेका छौँ। अब चाहिँ हामी झोलुङ्गे पुलको यतापट्टि चाहिँ हामी जाँदैछौँ। श्री पशुपति माध्यमिक विद्यालय रहेछ यहाँनिर। यो चाहिँ झोलुङ्गे पुल, यो चाहिँ झोलुङ्गे पुल। फाइनल्ली गाइज अब चाहिँ हामी नदीमा जाँदैछौँ र गाडी धोएको पनि भिडियो बनाएर तपाईँहरूलाई चाहिँ देखाउँछौँ है हामीले। सो हामी खोलाको डिलतिर चाहिँ हिँडिसकेका छौँ। यति बेला चाहिँ पुरै बालुवा बालुवा छ यहाँ चाहिँ, पुरै बालुवा बालुवा छ, गाह्रो पनि छ बाटो। सो अब चाहिँ हामी फाइनल्ली खोलामा पुगिसकेका छौँ। सो अब चाहिँ अर्को भ्लगमा।